अथ द्वितीयोऽध्यायः। गरुड उवाच। कीदृशो यमलोकस्य पन्था भवति दुःखद तत्र यान्ति यथा पापस्तन्मे कथय केशव। श्रीभगवानुवाच। यममार्गं महद्दुःख प्रदते कथयाम्यहं मम भक्तोऽपि तच्छ्रुत्वा त्वं भविष्यसि कम्पितः। वृक्षक्षाय न तत्रास्ति यत्र विश्रमते नरः। यस्मिन् मार्गे च चान्नाद्यं येन प्राणान् समुद्धरेत्। न जलं दृश्यते क्वापि तृषितोऽतीव यः पिबेत्। तपन्ते द्वादशादित्या प्रलयान्ते तपन्ते यथा खग। तस्मिन् गच्छति पापात्मा शीतवाते य पीडितः। कण्टकैर्विद्यते क्वापि क्वचित् सर्पैर्महाविषैः। सिंहैर्व्याघ्रैः घुसुभिर्घोरैर्भक्ष्यते क्वापि पापकृत्। वृश्चिकैर्दंश्यते दश्यते क्वापि क्वचित् दह्यते वह्निना। ततः क्वचिन्महाघोरमसि पत्रवनं महत् योजनानां सहस्रं द्वै विस्ताराय मतस्मृतं काकोलूकपटगृध्र सरघदंशसङ्कुलं सदावाग्नि च तत्पत्रैः छिन्न भिन्न प्रजायते। क्वचित् पतत्यन्धकूपे विकटात् पर्वतात् क्वचित् गच्छते क्षुरधारासु शङ्कूनामुपरि क्वचित् खलत्यन्ते तमस्युग्रे जले निपतति क्वचित् क्वचित् पङ्के जलौकाढ्ये क्वचित् सन्तप्तकर्दमे सन्तप्तबालुकाकीर्णे घत्म ताम्रध्यात मात ताम्रमये क्वचित् क्वचित् दङ्गारराशौ च महाधूमाकुले क्वचित् क्वचित् दङ्गारवृष्टिश्च शिलावृष्टिः सवज्रका रक्तवृष्टिः सहस्रवृष्टिः क्वचित् दुष्टाम्बुवर्षणं क्षारकर्दमवृष्टिश्च महानिम्नानि क्वचित् वप्रप्ररोहणं क्वापि कन्दरेषु प्रवेशनं गाढान्धकारस्तत्रास्ति महादुःखारोहशिला क्वचित् पूया शोणितपूर्णा च विष्टापूर्णा रदा क्वचित् मार्गमध्ये वहात्युग्रा घोरा वैतरणी नदी सा दृष्टा दुःखदा किं वा यस्या वार्ता भयावहा शतयोजन विस्तीर्णा पूया शोणितवाहिनी अस्तिवृन्द तथा दुर्गा मांस शोणितकर्दमा अगाधा दुस्तरा पापै केश शैवाल दुर्गमा महाग्राह समाकीर्णा घोरपक्षी शतैर्वृता आगतं पापिनं दृष्टा ज्वाला धूम समाकुला क्वथ्यते सा नदीस्ताक्ष कटाहान्तर्गृतं यवा कृमिभिः सङ्कुला घोरै शुचिवक्त्रै समन्वित वज्रतुण्डैर्महागृध्रै बायसै परिवारिता शिशुमारै च मकरै जलौका मत्स्यकच्छपै अन्यैर्जलस्थ जीवै च पूरिता मांसभेदकै पतितास्तत्र च क्रदन्ति बहु पापिन आभ्रातपुत्र तातेति प्रलपन्ति मुहुर्मुहुः क्षुधितास्त्रिषिता पापा पिबन्ति किल शोणितं सा शरीरद्रुधिरापुरं वहन्ति फेनिलं बहु महाघोराति गर्जन्ति दुर्निरीक्षा भयावह तस्या दर्शनमात्रेण पापा स्युर्गतचेतना बहुवृश्चिकसङ्कीर्णा सेवेता कृष्णपन्नगै तन्मध्ये पतितानां च प्रातः कोऽपि न विद्यते आवर्तशतसाहस्रै पाताले यान्ति पापिन क्षणं तिष्ठन्ति पाताले क्षणादुपरिवर्तिन पापिनां पतनायैव निर्मिता सा नदी खगनपारं दृश्यते तस्या दुस्तरा बहुदुःखदा एवं बहुविधे क्लेशे यममार्गे दुःखदे क्रोशन्तः रुदन्तः दुःखिता यान्ति पापिन पाशेन यन्त्रिता केचित् कृष्यमाणास्तथाङ्कुशै शस्त्राग्रै पृष्ठतः प्रेतै नियमाना च पापिन नासाग्रपाश कृष्णा च कर्णपाशैस्तथा परि कालपाशे कृष्यमाणा काके कृष्यास्तथा परे ग्रीवा बाहुषु पादेषु बद्धा पृष्ठे च शृङ्खलै अयो भारच यं केचित् वहन्तपति यान्ति ते यमदूतैर्महाघोरै तात्यमानं समुद्गरै भवन्तो रुधिरं वक्त्रा तदिवास्नन्ति ते पुनः शोचन्त स्वानि कर्माणि ग्लानिं गच्छन्ति जन्तव अतीव दुःखसम्पन्ना प्रयान्ति यममन्दिरं यथापि सव्रजन्मार्गे पुत्र पौत्र इति ब्रुवन् हायेति प्ररुदा नित्यमनुतप्यति मन्दति महता पुण्ययोगेन मानुषं जन्म लभ्यते तत्प्राप्य न कृतो धर्म कीदृशं हि मया कृतं न मया न दत्तं न हुतं हुतासने तपो न तप्तं त्रिदशा न पूजिता न तीर्थसेवा पिता विधान तौ देहिन् क्वचिन्यस्तर यत्त्वया कृतं न पूजिता विप्रगणा सुरापगा न चाश्रिता सत्पुरुषा न सेविता परोपकारो न कृत कदाचन देहिन् क्वचिन्निस्तर यत्त्वया कृतं जलाशयो नैव कृतो हि निर्जले मनुष्य हेतु पशुपक्षी हेतवे गोपी प्रवृत्त्यर्थमकारिणार्वि देहिन् क्वचिन्निस्तर यत्त्वया कृतं न नित्यदानं न गवानेकं कृतं न वेदशास्त्रार्थवचः प्रमाणितं न ये श्रुतं पुराणं न च पूजितोग्यो देहिन् क्वचिन्निस्तर यत्त्वया कृतं भर्तुर्मया नैव कृतं हितं वच पतिव्रतं नैव कदापि पालितं न गौरव क्वापि कृतं गुरुचितं देहिन् क्वचिन्निस्तर यत्त्वया कृतं न धर्मबुद्ध्या पतिरेव सेवितो वने प्रवेशो न कृतो मृते पदौ वैधव्यमासाद तपो न सेवितं देहिन् क्वचिन्निस्तर यत्त्वया कृतं मासोपवास न विशोषितं मया चन्द्रायणैर्वा नियमैः सविस्तरै नारी शरीरं बहुदुःखवाचनं लब्धं मया पूर्वकृतं विकर्मभिः एवं विलप्य बहुशः संस्मरन् पूर्वदैहिकम् अनुसप्तं मम कुत इति क्रोशन् प्रसर्पति प्रदश सप्तदिनान्येको वायुवेगेन गच्छति अष्टादशे दिने ताक्ष प्रेत सौम्यपुरं व्रजेत् तस्मिन् पुरवरे रम्ये प्रेतानां च गणोमान् पुष्पभद्रा नदी तत्र न्यग्रोध प्रियदर्शन पुरी तत्र स विश्रामं प्राप्यते यम किङ्करै दारपुत्रादिकं सौख्यं स्मरते तत्र दुःखित धनादिभृतमित्राणि सर्वं शोचति वै यदा तदा प्रेतास्तु तत्र त्या किङ्कराचिदमब्रुवन् क्व धनं क्व सुता जाया को सुहृत् को च बान्धवा स्वकर्मोपार्जितं भुक्ता मूढया हि चिरं पति जानासि सम्बलबलं बलमद्धगानां नो सम्बलाय यतसि परलोकपान्त गन्तव्यमस्ति तव निश्चितमेव तेन मार्गेण यत्र भवति क्रय विक्रयो हि आवालख्यातमार्गो यं नैव मर्त्यश्रुतस्त्वया पुराणसम्भवं वाक्यं किं जुएभ्योऽपि न स्रोतम्। एवं मुक्त ततो दूतैतातिमानं समुद्गरे निपतन् उत्पतन् धावन् पाशैराकृष्यते बलात्। अत्र दत्तं सुतै पौत्र स्नेहाद् वा कृपया अथवा मासिकं पिण्डमस्नाति ततः शौर्यपुरं व्रजेन्। तत्र नाम्नाति राजा वै जङ्गमकालरूपदिक् तदृष्ट भयभीतोऽसौ विश्रामे कुरुते मतिमुदकं चान्न संयुक्तं भुङ्क्ते तत्र पुरे गता त्रैपाक्षिके वै यद्दत्तं स तत्पुरमतिक्रमेत्। ततो नगेन्द्र भवनं प्रेतो याति त्वरान्वित वनानि तत्र रौद्राणि दृष्ट्वा क्रन्दति दुःखित। दीर्घृणे कृष्यमाणा तु रुदति च पुनः पुनः मासद्वय अवसाने तु तत्पुरं व्यथितो व्रजेत्। भुक्ता पिण्डं जलं वस्त्रं दत्तं यद्बान्धवैरित क्रियमाणः पुनः पाश नियते गृहे च किङ्करै। मासे तृतीये सम्प्राप्ते प्राप्य गन्धर्वपतनं तृतीये मासिकं पिण्डं तत्र भुक्ता प्रसर्पति। शैलागमं चतुर्थे च मासि प्राप्नोति वै परं पाषाणास्तत्र वर्षन्ति प्रेतस्योपरि भूरिश। चतुर्थमासिकं पिण्डं भुक्त्वा किञ्चित् सुखी भवेत्। ततो याति पुरं प्रेत क्रौञ्चं मासे पञ्चमे हस्तदत्तं तदा भुङ्क्ते प्रेत क्रौञ्चपुरे स्थितः। यत् पञ्चमासिकं पिण्डं भुक्त्वा कुरपुरं व्रजेत्। सार्थके पञ्चभिर्मासे न्यून षाण्मासिकं व्रजेत्। तत्र पिण्डेन दत्तेन पिण्डेन घटेनाप्यायितः स्थितः। मुहूर्तार्धं तु विश्राम्य कम्पमानः सुदुःखितः तत्पुरं तु परित्यज तर्जितो यम किङ्करै प्रयाति चित्रभवनं विचित्रो नाम पार्थिव यम शैवानुजो भ्राता तत्र राज्यं प्रशास्ति। तं विलोक्य महाकायं यदा वेद पलायति तदा सम्मुखे आगत कैर्वतायितमब्रुवन्। वयं ते तर्तु कामाय महावैतरणीं नदीं नावमादाय सम्प्राप्तः। यदि पुण्यमेदृशं दानं वितरणं प्रोक्तं मुनिभिस्तत्त्वदर्शिभिः यं सातिर्यति यस्मात् वै तस्मात् वैतरणी स्मृता। यदि त्वया प्रदत्ता गौस्तदा नौरूपसर्वति नान्यथिति वचस्ते संश्रुताः दैव भासते। तं पृष्ट्वा क्वथते सा तु तां दृष्ट्वा श्रुति क्रन्दते। अदत्तदान पापात्मा तस्यामेव निमज्जति। तन्मुखे कण्टकं दत्ता दूतैराकाश संस्थिते बडिसेन यथा मत्स्यस्तथा पारं प्रणीयते। षाण्मासिकं च यत्पिण्ड तत्र भुक्ता प्रसर्पति मार्गे सबिल्पनि याति विभुक्षा पीडितो ह्यलं सप्तमी मासि सम्प्राप्ते पुरं बहुवा पदं व्रजे। तत्र भुङ्क्ते प्रदत्तं स सप्तमी मासि पुत्रकै तत्पुरं तु व्यतिक्रम्य दुःखदं पौरं रेक्षति। महद्दुःखमवाप्नोति खे गच्छन् खेचरेश्वर मास्यष्टमी प्रदत्तं यत्पिण्डं भुक्ता प्रसर्पति। नवमी मासि सम्पूर्णे नानाक्रन्दपुरं व्रजे। नानाक्रन्दगणान् दृष्ट्वा क्रन्दमानान् सुदारुणान् स्वयं स शून्यहृदय समाक्रन्दति दुःखितः। विहाय तत्पुरं प्रेतस्तर्जितो यम किङ्करे सुतप्त भवनं गक्षे दशमी मासि कृत्सत पिण्डदानं जलं तत्र भुक्त्वापि न सुखी भवेत्। मासे च एकादशे पूर्णे पुरं रौद्रं स गच्छति। दशैकमासिकं तत्र भुङ्क्ते दत्तं सुतादिभिः। सार्धे चैकादशे मासे पयोवर्षणं रक्षति। मेघा यत्र प्रवर्षन्ति प्रेतानां दुःखदायका। न्यूनाधिकं च यत् श्राद्धं तत्र भुङ्क्ते सदुःखितः। सम्पूर्णे तु ततो वर्षे सीताध्यं नगरं व्रजे। हिमाक्षतगुणं तत्र महाशीतं पतत्यपि सीतार्थस्विदितसोऽपि वीक्ष्यते हि दिशो दश तिष्ठति बान्धव कोऽपि यो मे दुःखं व्यपोहति किङ्कराति वदन्त्यत्र कोते पुण्यं हितादृशं। भुक्त्वा च वार्षिकं पिण्डं धैर्यमालम्बते पुनः तथा संवत्सरस्यान्ते प्रत्यासन्ने यमालये। बहुभेति पुरादग्रे बहुभेति पुरे गत्वा हस्तमात्रं समुद्रे अङ्गुष्ठमात्र वायुष कर्म भोगाय खेचर। यातनादिहमासाद्य यः सह यमे प्रयाति च हृदयैकदानानि यन्न दत्तानि काश्यप एव कष्टेन एवं कष्टेन ते यान्ति गृहीत्वा दृढबन्धने धर्मराजपुरे सन्ति चतुर्द्वाराणि खेचर। यत्रायं दक्षिणद्वारमार्गस्थे परिकीर्तितः अस्मिन् पथि महाघोरे क्षितित्रिसहस्रमपीडिता यथा यान्ति तथा प्रोक्तं किं भूय श्रोतुमिच्छसि। हरिओम तत्सत्। श्री गरुड पुराणे सारोद्धारे यममार्ग निरूपणं नाम द्वितीयोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्षप्रदो भवे। श्री हरे नमः। समादरणीय भक्त सज्जन वृन्द, यो सारोद्धार गरुड पुराणको दोस्रो अध्यायमा फेरि भगवानलाई गरुडजी प्रश्न गर्नुहुन्छ। कीदृशो यमलोकस्य पन्था भवते दुःखद तत्र यान्ति कथ यथा पापस्तन्मे कथय केशव। हे केशव, हे भगवान, हे नारायण, जुन यमलोकमा प्राप्त भइसकेपछि कस्ता कस्ता दुःखहरू भोग्नु पर्दछ त ती कथाहरू श्रवण गराउनुहोस् भनेर भगवानलाई सोध्नुहुन्छ र भगवानले ती कथाहरू गरुडजीलाई सुनाउन लाग्नुभयो। उता सुतजीले पनि शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई श्रवण गराउन लाग्नुभयो र भन्नुहुन्छ, हे गरुडजी, हजुर मेरा परम भक्त हुनुहुन्छ अरे, तर पनि यो गरुड पुराण जुन नरकका वर्णनहरू सुनेर हजुरको हृदय पनि काप्नेछ, हजुरलाई पनि डर लाग्नेछ। र कस्तो छ अरे भन्दा वृक्ष छाया न तत्रास्ति, जहाँ कुनै विश्राम गर्ने कुनै वृक्षको छाया छैन, कुनै विश्राम गर्ने स्थानहरू छैन, कुनै अन्नहरू जलहरू छैन जसले प्राण बचाउन सकोस् रे, र न कहीँ जलहरू छ, प्यास लागिरहेछ, अत्यन्त पीडित भइरहेछ, प्यासी भइरहेछ, फेरि प्रचण्ड सूर्यहरू पनि तात्दछन्, द्वादश आदित्य अरे 12 सूर्यहरू तात्दछन् र अत्यन्त कष्टहरू प्राप्त गर्दै त्यो नरकका विभिन्न भयहरूलाई, यातनाहरूलाई भनौँ दुःखहरूलाई प्राप्त गर्दछन्। र त्यही नरक दुःखरूपी गति नै के हुन् रे भन्दा नरक हुन्। र क्वचित सर्पैर महाविषैर, कहीँ अनेक प्रकारका विषालु सर्पहरू भएको मार्गहरूबाट हिँड्नु पर्दछ।
भने कहीँ काँडै काँडाहरूले घोसिनु पर्दछ, कहीँ महाविषधर सर्पहरूले डस्दछन्, कहीँ पापीहरूलाई भयानक सिंह बाघ कुकुरहरूले टोक्दछन् भने कहीँ वृक्षहरूले डस्दछन्, कहीँ आगोले पोल्दछ, कहीँ महाभयानक डरलाग्दा असिपत्र नाम गरेको वन छ अरे। असिपत्र भनेको जुन तरबार जस्तो धारिलो पात भएको, दुवैतर्फ त्यस्ता धार भएका त्यस्ता पातहरूले युक्त भएको वन, र त्यो वनमा हिँड्दाखेरि सारा शरीरहरूभरि काट्दछन्, यातना भयहरू प्राप्त गर्दछन्। भने क्वचित सन्तप्त बालुका किरणे नरात्मताम रमये क्वचित, कहीँ चाहिँ अत्यन्त तातो बालुवाहरूमा अरे भनौँ हिँड्नु पर्दछ भने कहीँ चाहिँ जुन हिलोहरूमा गएर भाँसिन्छन्, कहीँ जुकै जुका भएको हिलोमा हिँड्नु पर्दछ भने कहीँ तातो तामाको धुला भएको मार्गमा, कहीँ आगाको फिलुङ्गोहरूमा, कहीँ कुहिरी मण्डल धुवाहरू हिँड्नु पर्दछ भने कहीँ आगोको वर्षा हुने स्थानहरूमा, कहीँ वज्र असिनाहरू वर्षा हुने स्थानमा, कहीँ रगतहरू शस्त्र तातो पानीहरू वर्षा हुन्छ त्यस्तो मार्गहरूमा हिँड्नुपर्छ भने कहीँ अग्ला अग्ला टाकुराहरू चढ्नुपर्छ, कहीँ रगतै रगत पिपहरूले दुर्गन्धित वस्तुहरूले भरेको त्यस्ता पोखरीहरू छन् र त्यस्ता दुःखहरू भनौँ ती कष्टहरू प्राप्त गर्नुपर्दछ। र एउटा बैतरणी नाम गरेको नदी छ अरे, जुन दुर्गन्धित हाड रगत पिपहरूले बनेको त्यस्तो दुर्गम जुन दुस्तर बैतरणी नामको नदी छ र त्यो नदीका दुःखहरू भनौँ त्यो नदीमा खस्दछन् रे। र ठुला ठुला गोहीहरूले भरिएको सैकडौँ पक्षीहरूले युक्त भएको त्यो नदी जुन पापीहरूलाई आउन लागेको देखेर जसरी ठुलो कराईमा जुन घिउहरू बसाल्दा भनौँ भगभगिन्छ त्यसै गरी त्यो नदी पनि छड्किन लाग्दछ र त्यसरी ती कष्टहरू पनि प्राप्त गर्दछन्। भने हे गरुडजी, कहीँ कहीँ अत्यन्त रगतका धाराहरू बग्दछन्, त्यस्तो फिजै फिज भएको त्यो नदीहरू गर्जन्छन् र त्यो देख्ने बित्तिकै रे भनौँ ती पापीहरू नदीलाई, त्यो बैतरणी नदीलाई देख्ने बित्तिकै मूर्छित भएर लड्दछन्, मूर्छा पर्दछन्। धेरै विक्सी भएको सर्पहरू, काला सर्पहरू भएको र कसैका रक्षक नभएका अरे त्यो नदीबाट पार तराउने कोही प्राणीहरू नभएको त्यो भुमरीमा, त्यो नदीको भुमरीमा परेर क्षणमै पातालमा पुग्दछन्, फेरि क्षणमै मासतिर नदीको माथि आउँछन्। र हे गरुडजी, यसरी त्यो नदीको पारै देखिँदैन र कर्मपासमा बाँधिएर रोइ कराई गर्दै ती नदीका दुःखहरूलाई पनि भोग्दछन्। र ती पापीहरूलाई कसरी निकाल्दछन् भन्दा पाशेन यन्त्रिता केचित् पृच्छमाणास्तथाङ्कुशैः शस्त्राग्रै पृष्ठतः प्रेतै नियमानाश्च पापिनः। डोरीले बाँधेर टन्काएर, अङ्कुशेले खिचेर, पिठ्यौमा भालाहरूले रोपेर त्यो पापीहरूलाई त्यो नदीबाट निकाल्दछन्। कसैलाई नाकमा नथिएर अरे, कसैलाई कानमा बाँधेर तान्दछन् भने कसैलाई कालपासले, कसैलाई काकबन्धले बाँधेर भनौँ त्यो नदीबाट पार निकाल्दछन्। र त्यो नदीका दुःखहरू कष्टहरू भोग्दै फेरि यमराजका दूतहरूले मुग्राहरूले पिट्दछन्, रगतहरू वमन गर्दछन्, त्यही वमनलाई नै फेरि खान लाग्दछन् र अनेक प्रकारका यस्ता दुःखहरू कष्टहरू यातनाहरू प्राप्त गर्दै गर्दै यमराजको भवनमा प्राप्त हुन्छन् र रोई कराई गर्दै पुत्र पौत्र भन्दै रोई कराई गर्दै पश्चाताप गर्न लाग्दछन्। र बडो पुण्यले प्राप्त हुने यो मनुष्य शरीर रे। र न मैले मनुष्य जन्म पाएर पनि धर्मको आचरण गरे, न राम्रा कर्महरू गरे भन्दै जुन प्रायश्चित्त जुन पश्चाताप गर्न लाग्दछन्। मया न दत्तं न हुतं हुतासने तपो न तप्तं त्रिदशा न पूजिता न तीर्थ सेवा विहिता विधानतो देहिन क्वचिन्निस्तर यत्त्वया कृतम। न मैले दान कर्महरू गरे, न अग्निमा हवन कर्महरू गरे, न तपस्या गरे रे कुनै, न तपहरू गरे, न देवताहरूको पाञ्चायन भगवानको सेवा गरे, न तीर्थहरूको सेवा गरे, न भनौँ यस्ता कुनै पुण्य कर्महरू हे जीवात्मन यदि तैँले गरेको भए भनौँ त्यो कर्मको फलद्वारा रे यो नरकबाट पार हो भन्दै यमराजका दूतहरूले विभिन्न डरहरू, त्रासहरू, भयहरू, दुःखहरू, कष्टहरू भनौँ देखाउँदछन्। न मैले ब्राह्मणको सेवा गरेँ, न गङ्गाको सेवा गरेँ, न सज्जनको सेवा गरेँ, न परोपकार कर्महरू गरेँ। हे जीवात्मन, त्यस्ता कुनै कर्म भए नरकबाट पार हो। न दान कर्महरू गरे, न गाईलाई, न कुकुरहरूलाई, न वेदशास्त्रहरूलाई माने, न पुराणहरू, कथाहरू, सत्सङ्गहरू श्रवण गरे, न विद्वानको सम्मान गरे, न मैले पतिको वचनहरू माने, न पति धर्म व्रता धर्मको पालन गरे, न गुरुजनहरूको सेवा गरे, न मान्यजनहरूको सेवा गरे भने यस्ता पुण्य कर्महरूको फल भोगेर यो नरकबाट पार हो। न महिनाभरिको उपवास व्रतहरू गरे, न चान्द्रायण व्रतहरू गरे भन्दै यस विभिन्न जुन कर्महरूको स्मरण गर्दै यो मनुष्य शरीर मलाई कसरी प्राप्त भयो भन्दै विलाप गर्दै रोइकराई गर्दै ती यम मार्गहरूमा तिनीहरू यात्रा गर्दछन्। र हे गरुडजी, यसरी हिँड्दै जाँदाखेरि 17 दिनसम्म हावाको वेगले रे जुन वायुको वेगद्वारा एक्लै जुन यात्रा गर्दछन् र 18औं दिनमा सौम्यपुर नाम गरेको सहरमा प्राप्त हुन्छन्। र प्रेतहरूको ठुलो समूहहरू छ अरे त्यो सौम्यपुरमा। पुष्पभद्रा नामको नदी बगेकी छन्, सुन्दर एउटा बरको रुख छ र यमराजका दूतहरू त्यो प्रेतलाई त्यहाँ बसाएर केही बेर थकाइ मेटाउँदछन् र विश्राम गरेर दुखी भएर त्यो प्रेत पनि आफ्ना स्त्री पुत्रहरूबाट हुने त्यो सुखलाई रे भौतिक सुखहरूलाई सम्झिँदै त्यो धन नोकर मित्र आदि जुन सबको शोक गर्दछ र यमराजका दूतहरू फेरि भन्न लाग्दछन्, तँलाई अहिले पनि ज्ञान आएको छैन रे, यस्तो दुःख पाइरहेका छस्, अझ पनि मेरो धन सम्पत्ति पुत्र पौत्र भन्दछस्, ती कहाँ गए रे? को धनम को सुता जाय को सुहृद को च बान्धव सो कर्मोपार्जितं भोक्ता मूढया हे चिरम पथे। हे मूर्ख, तेरा धन कहाँ गए रे? पुत्रहरू स्त्री बन्धु बान्धवहरू कहाँ छन् जुन आफूले गरेका कर्महरू भोग्नको निमित्त यम मार्गमा धेरै कालसम्म हिँडेर जुन परलोकको पथिक जुन बटुवाको जुन सामल रे बल हो यो जान्दछस्, फेरि त्यही सामल जुन का लागि किन प्रयत्न गर्दैनस्? यी आसक्तिमा भनौँ जुन पुत्र धन सम्पत्तिको आसक्तिमा किन प्राप्त हुन्छस्? तँलाई यम मार्गबाट जानु छ भने जहाँ कुनै क्रय विक्रय हुँदैन रे, कुनै किनबेच हुँदैन भन्ने तँलाई ज्ञान छैन कि भन्दै विभिन्न जुन बालकदेखि बुढोसम्म भनौँ तैँले जुन यममार्गलाई जानेको थिइनस् कि अथवा यी नरकका कथाहरू वर्णनहरू पुराणका कथाहरू श्रवण गरेको थिइनस् कि भन्दै यमराजका दूतहरूले सोद्धाले जुन प्रेतहरू लड्दै पड्दै पासले कसिएर घिसारिँदै पुत्रादिद्वारा दिएको मासिक पिण्डहरूलाई प्राप्त गरेर सौरीपुर नगरबाट प्रस्थान गर्दछन् र सौरीपुरमा यमरूपधारी जङ्गम नाम गरेको राजा छन् र केही बेर विश्राम गर्न चाहन्छन् र त्यस नगरमा प्राप्त भएर त्रैपाक्षिक जुन श्राद्ध भनिन्छ मासिक पुत्रादिद्वारा दिएको मासिक श्राद्ध पिण्डहरू प्राप्त गरेर त्यहाँ त्यो नगरबाट पनि सहरहरूबाट पनि नगेन्द्र भवन नाम गरेको सहरहरूमा पुगेर त्यहाँका डरलाग्दा वनहरू त्यहाँका यमदूतहरूले द्वारा घिसारिएर रोइ कराई गर्दै दोस्रो महिनाको आखिरीमा बन्धुबान्धवद्वारा दिएको पिण्ड जल वस्त्रहरू प्राप्त गरेर दुखित हुँदै त्यहाँबाट फेरि डोरीहरूले बाँधिएर यमराजका दूतहरूद्वारा अगाडि लगिन्छ र तेस्रो महिना आइसकेपछि गन्धर्व नगरमा पुग्दछन्, पिण्ड जलहरू प्राप्त गर्दछन्, फेरि अगाडि बढ्दछन्। चौथो महिनामा शैलागम भनेको ढुङ्गाहरू वर्षा हुने त्यो नगरमा अरे जहाँ धेरै ढुङ्गाहरू वर्षा हुन्छ त्यो सहरमा प्राप्त हुन्छन् र 4 महिनाको पिण्डहरू प्राप्त गरेर केही धैर्य धारणा गर्दै पाँचौँ महिना लागेपछि क्रौञ्च नाम गरेको सहरमा प्राप्त हुन्छन् र केही बेर त्यहाँ पनि विश्राम गरेर 5 महिनाको मासिक जल पिण्डहरू प्राप्त गरेर क्रूरपुर नाम गरेको सहरमा प्राप्त हुन्छन् र न्यून षाण्मासिक मासिक भनिन्छ जुन 5.5 महिनामा गर्नुपर्ने मासिक जलहरू घडाका साथमा पिण्डले तृप्त भएर आधा मुहुर्त त्यहाँ विश्राम गर्दै यमराजका दूतहरूले डरहरू देखाउँदछन्, धम्क्याउन लाग्दछन्, काम्दै रोइ कराई गर्दै दुखित भएर चित्रभवन नाम गरेको सहरमा प्राप्त हुन्छन्, जहाँ साक्ष्य यमराजका भाइ विचित्र नाम गरेका जुन राज्य गर्दछन् ती ठुला शरीर भएका राजालाई देखेर भाग्न खोज्दछ त्यो प्रेत र बैतरणी नदीको पारी उतार्ने आए जुन मलाह सामने आएर भन्न लाग्दछ कि वहाँ बैतरणी तर्ने यदि इच्छा छ भने तिम्रो अगाडि एउटा डुङ्गा आउँछ अरे र त्यही डुङ्गा बाणमा बसेर भनौँ जुन तिमी यो नदीबाट पार हुनु र तिम्रो जुन पुण्य कर्महरू यस्तो छ जुन पुण्य कर्मद्वारा भनौँ यो नदीबाट पार हौ भन्दै त्यसरी डुङ्गा आउँछ भनेर वर्णन गर्दछन्। र यदि दान कर्महरू गरेको छैन भने भनौँ डुङ्गाहरू नाउहरू आउँदैनन् भन्दै दुर्वचनहरू बोल्न लाग्दछन्। हे दैव भन्दै रोइ कराई गर्दै त्यो प्रेतलाई देखेर वैतरणी नदी पनि छड्किन लाग्दछ र त्यो छड्किँदो नदीलाई देखेर आत्तिँदै रोइ कराई गर्दै चिच्याउँदै जुन दानम वितरणम प्रोक्तम पुण्य कर्मद्वारा गौदान कर्महरूद्वारा जुन गरेको छैन भने भनौँ पुण्य कर्महरू छैनन् भने त्यही नदीमा नै तिनीहरू डुब्दछन् र त्यो नदीबाट यमराजका दूतहरूले अङ्कुशे गाडेर बल्छीमा पारेर त्यो नदीबाट निकाल्दछन् भने कसैलाई जुन कानमा नथिएर नाकमा नथिएर भनौँ त्यसरी निकाल्दछन् र छैटौँ महिनामा त्यसरी दुःखहरू प्राप्त गर्दै मासिक जलहरू पिण्डहरू प्राप्त गरेर फेरि अगाडि बढ्दछन् र फेरि भोक प्यासले पीडित हुँदै 7 महिना लागेपछि बौवापद भनेको धेरै दुःखहरूले भरिएको सहरमा प्राप्त हुन्छन् र 7 महिनामा पुत्रादिद्वारा दिएको मासिक पिण्ड जलहरू प्राप्त गर्दछन्। धैर्य धारणा गर्दै दुःखद नाम गरेको सहरमा प्राप्त हुन्छन्। विभिन्न दुःखहरू यातनाहरू पनि त्यहाँ प्राप्त गर्दछन् र 8 महिना लागिसकेपछि पिण्डद्वारा जलहरू प्राप्त गरेर नाना क्रन्द धेरै दुःखहरूले भरिएको सहरमा प्राप्त हुन्छन् र दुखित हुँदै विलाप गर्दै रोइ कराई गर्दै यमराजका दूतहरूको कष्टहरू प्राप्त गर्दै दशौँ महिनाको जलहरू मासिक पिण्डहरू प्राप्त गरेर सुतप्त भवन नाम गरेको सहरमा प्राप्त हुन्छन् र मासिक जलहरू प्राप्त गरेर पनि सुखी हुँदैनन्, तृप्त हुँदैनन् र 11 महिनाको जलहरू मासिकहरू प्राप्त गरेर रौद्रपुर नाम गरेको सहरमा प्राप्त हुन्छन् र त्यहाँ पनि पुत्रादिद्वारा दिएको जुन जलहरू प्राप्त गरेर 11 महिनाको पिण्ड जलहरू प्राप्त गर्दै 11.5 महिनामा प्राप्त भइसकेपछि पयो वर्षण जहाँ धेरै पानीहरू असिनाहरू पर्ने त्यो सहरमा प्राप्त हुन्छन् र विभिन्न दुःखहरू प्राप्त गर्दै गर्दै मासिक जलहरू पिण्डहरू प्राप्त गरेर जुन प्रेतहरूले प्राप्त गर्दछन् र 1 वर्ष पूर्ण भइसकेपछि भनौँ सीताड्य नाम गरेको नगरमा तिनीहरू प्राप्त हुन्छन् र जहाँ हिउँभन्दा पनि चिसा चिसा शीतहरू पर्दछन् त्यो सहरका दुःखहरूलाई प्राप्त भोग गर्दै डरले जाडोले भनौँ भोक प्यासले पीडित भएर मेरो कष्ट कसले हटाउला भन्दै रोइ कराई गर्दै सारैतर्फ हेर्न लाग्दछन् र यमराजका दूतहरू भन्न लाग्दछन्, तेरो पुण्य कर्म कहाँ छ अरे, तँलाई यो दुःखबाट यो कष्टबाट भनौँ कसले उद्धार गर्ला भन्दै दुर्वचनहरू बोल्दै वार्षिकी जुन भन्दछौँ वर्ष दिन पूर्ण भइसकेपछि पिण्डहरू प्राप्त गरेर केही धैर्य धारणा गर्दछन्, केही शान्ति प्राप्त गर्दछन् र त्यसपछि वर्षान्तको जुन यमलोकको नजिकै रहेको बहुभीति नाम गरेको सहरमा एक हात अग्लो जुन एक हात प्रमाणको त्यो शरीरलाई जुन पिण्डजनित शरीर छ 10 दिनसम्मको जुन शरीर धारण गरेका थिए पिण्डजनित शरीर त्यही नै त्यागिदिन्छन् र कर्महरू भोग्नका निमित्त भनेर जत्रो वायु बुढी औँला जत्रो वायु रूप यातना देह पाएर यमलोकहरूका साथमा तिनीहरू प्राप्त हुन्छन्। र हे गरुडजी, यसरी जुन मृतक मनुष्यहरूका लागि पिण्ड जल आदि प्राप्त भएको छैन भने तिमीहरू यमराजका बलिया बन्धनमा बाँधेर दुःख कष्टहरूले यमलोकमा नै ती प्राप्त भइरहन्छन्। र यस्ता पापात्माहरू जुन यमलोकमा चारवटा ढोकाहरू छन् यी दक्षिणपट्टिको मार्गबाट ती विभिन्न नरकका गतिहरू ती कष्टहरू प्राप्त गर्दछन् र यी भयानक डरलाग्दा यममार्गमा भोक प्यासले दुःखले थकाइले भनौँ पीडित भएर त्यसरी प्राणी जसरी जान्छन् ती सम्पूर्ण कथाहरू मैले वर्णन गरेँ भन्दै सम्पूर्ण कथा दोस्रो अध्यायका कथाहरू भगवानले आफ्ना परम भक्त गरुडजीलाई जुन श्रवण गराउनु भयो भने उता सुतजीले पनि शौनकादि गरेका 88,000 ऋषि महर्षिहरूलाई सुनाउनु भयो भन्ने कथाहरू यथादितम यथामति। श्री हरे नमः।